मोबाइल। हेलो, त्यहाँ बालाई बोलाइदिनु न। मेरो बा कि तिम्रो बालाई? मेरो बालाई। तिम्रो बा शिवजी हो र सबैले चिन्न? गाउँको एकमात्र टेलिफोनको मालिक राममान साहुको एक्लो छोरो प्रयागमान तिमुर्क्यो। फेरि तिमी कुमार हो कि गणेश, के जानम त म? मेरो बा क्या बद्रीविक्रम कार्कीलाई झट्टै बोलाइदेऊ न भने। प्रयागमानको बानी सम्झेर हडबडीमा रहेको समरले आफूलाई सच्यायो। को समर दाई हो? चनाखो बन्दै प्रयागमानले सोध्यो। हो भन्या, किन्चित झिझिँदै समर बोल्यो। ल 10 मिनटपछि गर्नु है त। राफल चिट्ठा हात लागे झैँ प्रयागमान विद्युत वेगमा उकालो लाग्यो। फर्कदा उसँग गाउँका सम्भ्रान्त बद्री विक्रम कार्की थिए, धीर गम्भीर मुद्रामा। बक ध्यानी भई दुवैजना पसलको सोकेसमाथि रहेको रिसिभर अघिल्तिर उभिए। घन्टी बज्यो। बा, मेरो खोजी नगर्नुहोला। थाहा भए कुरामा कपाल दुखाउन बौला कुकुरले टोक्या छ मलाई। तँलाई जसरी चल्छ हामीलाई नि त्यसरी नै चल्छ। आइन्दा फोन नगरेस्। एकछिन थामेर बद्री विक्रम च्याथिए। तेरो ठुटुनो देखाउन फेरि नफर्केलास्, जैसिनीको पोइ। घड्याममा फोन राख्दै बद्री विक्रम हिँडे। बोलाउन गए बापतको 25 रुपियाँ दस्तुर माग्न बिर्सिएर प्रयागमान भने रिसिभर फुटे नफुटेको यकिन गर्नमा तल्लीन भयो। उता टेलिफोन बुथ बाहिर प्रतीक्षारत उत्पलाका नयन लोलाए। तिनले समरको मुख भाव सिसा बाहिरबाट पढ्न भ्याए सायद। बुथबाट निस्केर लामो सुस्केर हाल्दै समरले उत्पलालाई हेऱ्यो। दुवैले एकअर्कालाई अपलक हेरिरहे। तिनको हेराइमा व्याप्त हताशालाई भरोसा, रोमाञ्च, आशा र आवेगको मिश्रित भावले क्रमशः छाँट्दै लग्यो। धुलखेल चोकमा उभिएको लोकल बस चढेर उनीहरू काठमाडौँतर्फ लागे। यसरी सुनकोशी किनारको थुम्कोमा हुर्किएको एउटा प्रेमकथा भविष्य खोज्दै काठमाडौँको भिडमा मिसियो। समरले एउटा कम्पनीमा मार्केटिङको काम पायो। रिङ रोडभित्रैको एउटा पुरानो घरको भुइँतलामा उनीहरूको डेरा थियो। मूल सडकबाट झन्डै 5 मिनट बाङ्गोटिङ्गो गोरेटो छिचोलेपछि प्लास्टर नगरेको त्यो घरमा पुगिन्थ्यो। पुग्ने बाटो निसासिदो भए पनि मूल गेटभित्र प्रवेश गरेपछि आँगन फराकिलो थियो। गर्लम्म ढलेर छोपिहाल्ला जस्तो अग्लो र जीर्ण पर्खालबीचको साँघुरो गल्लीबाट त्यो विस्तीर्ण आँगनमा पुग्दा जो कोही विस्मित हुन सक्थ्यो। नर्कको अँध्यारो सुरुङमा यात्रारत आत्मा उछिटिएर स्वर्गको पटाङ्गिनीमा बजारिएझैँ। आँगनमा ओछ्याएका इँटा खिनौटिएर चिल्ला देखिन्थे। त्यही घरको चिसो कोठामा समरलाई न्यानो स्वागत गर्न उत्पला दिनभरि व्यग्रतापूर्वक प्रतीक्षा गर्थिन्। हरेक बिहान अफिस जाने बेलामा समरलाई छोड्न उत्पला बाहिर गेटसम्म आउँथिन्। समर गएपछि गेट लगाएर आँगनको दाहिने कुनामा रहेको अम्बाको बोटछेउ उभिएर समर ओझेल नहुन्जेल हेरिरहन्थिन् र पातको एउटा टुप्पो चुँडेर कोठाभित्र पस्थिन्। सामुदायिक उच्च माविमा +2 पढ्न भर्ना भए पनि उत्पला अध्ययनका लागि नियमित कक्षा लिन जान्नथिन्। दिउँसो एक्लै हुँदा उनी कोर्सका किताबहरू पढ्थिन्। दिन ढल्किँदै गएपछि उनको धुकधुकी बढ्न थाल्थ्यो। ऐना अगाडि उभिएर श्रृङ्गार गर्दै उनी समरलाई पर्खन्थिन्। त्यस्तो बेला कसैले गेट चलाए कि उनी फुरुङ्ग हुँदै झ्याल बाहिर चियाउँथिन्, तर समरलाई नदेख्दा खिन्न हुन्थिन्। समर आएपछि त्यो चिसो कोठामा प्राण सञ्चारित हुन्थ्यो। उनीहरू अँगालोमा बाँधिन्थे, जिस्किन्थे, छिल्लिन्थे, थुस्किन्थे र सुदूर भविष्यसम्मको सपना बुन्दै घन्टौँ गफिन्थे। त्यही मिठो पलले समरको दिनभरिको थकान र उत्पलाको एकाकीपन एकै झमटमा पखाल्थ्यो। उत्पलालाई कोठामा एउटा फोनको कमी खट्किन्थ्यो। दिउँसो एक्लै हुँदा उनी सोच्थिन्, समरसँग एक दुईपल्ट कुरा गर्न पाए पनि दिन सजिलै कट्थ्यो होला। घरमा फोन त थियो, तर घरबेटी बुढी कर्कसा भएकीले त्यो फोन प्रयोग गर्ने बारे सोच्ने हियाव उनमा पलाएन। आफू बस्ने तेस्रो तलाको प्यासेजमा घरबेटीले सुन्न मात्र मिल्ने एउटा रिसिभर झुन्ड्याइदिएका थिए। फोन गर्नु परेमा भित्रबाट घरबेटीले डायल गरिदिनु पर्थ्यो। प्रक्रिया मात्र झन्झटिलो थिएन। डेरावालाहरू माथिल्लो तलामा उक्लुनलाई आफ्नो सान विरोधी ठान्थिन् घरबेटी बुढी। भलै उनको सान त्यो घरको फुसफुसे इँट झैँ मक्काइसकेको किन नहोस्। डेरावालमाथि उक्लिएर झर्नासाथ घरबेटी बुढी लोग्नेसँग फतफताउँदै प्यासेज पुस्न थाल्थिन्। 5 वर्ष बित्यो। समयको यो अन्तरालमा धेरै कुरा बदलिए। समर मार्केटिङ म्यानेजर भएको थियो। एसएलसी दिनासाथ घर छाडेकी उत्पला बीबीएस दोस्रो वर्षमा अध्ययनरत थिइन्। तुलनात्मक रूपमा शान्त र सहज स्थानमा उनीहरूले फ्ल्याट भाडामा लिएका थिए। कोठामा भित्रिएका टेलिफोन र कम्प्युटर उत्पलाको दिउँसोका साथी थिए। कम्पनीले समरलाई मोटरसाइकल र मोबाइल दिएको थियो। कोठामा ताररहित लिमिटेड मोबिलिटी फोन पनि राखेको हुँदा उनीहरूबीच निर्बाध कुरा हुन्थ्यो। अर्थात् तुलनात्मक रूपमा जीवन सहज भएको थियो। समय एकनास रहेन। विगत केही दिनदेखि उत्पलाको छटपटी बढिरहेको थियो। अव्यक्त उकुसमुकुसले उनको गोरो अनुहार ग्रहण लागेको थियो। अफिस हिँड्ने बेलामा दिनौँजसो समरको मोबाइल भाइब्रेट हुन्थ्यो लेग्रो तान्दै। त्यो आवाज आउनासाथ समर मोबाइल काट्थ्यो र हतारिँदै हेलमेट टिपेर बाहिरिन्थ्यो। सुरुमा उत्पलाले यस विषयमा ध्यान दिइनन्, तर यो उपक्रम दोहोरिँदै गएपछि उनको मनमा झस्कना पस्यो। हुँ हुँ गर्दै लेग्रो तान्ने त्यो आवाज अपसकुन लाग्न थाल्यो। ठ्याम्मै कुकुर रोए जस्तो, विरही, झर्को लाग्दो, अशुभ सूचक। यसले गर्दा उनको मनमा नकारात्मक विचारहरू अनियन्त्रित रूपमा सलबलाउन थाले। समरका मसिना क्रियाकलाप पनि उनी सूक्ष्म अवलोकन गर्थिन् र थोरै तलबितल लागेमा त्यसलाई सोही दुष्ट आवाजसँग लगेर जोड्थिन्।
सङ्घार नाग्नै लागेको बेला समरको मोबाइलले फेरि लेग्रो तान्यो। भान्सामा उभिएर सिङ्कमा भाँडा माझ्दै गरेकी उत्पला सतर्क भइन् र अन्य आवाज कम गर्न धारा बन्द गरिन्। देब्रे हातमा बाँधेको घडीमा अल्झिएर अघिल्तिर लर्किएको अल्खा कानमा सिउरिन् र भुइँतिर हेरे झैँ गर्दै समरतर्फ कर्के नजर लाइन्। पहिले जस्तै फोन काट्दै समर बाहिरियो। आज उत्पलाको धैर्यले साथ दिएन। उनी समरलाई चियाउन भर्याङछेउको च्यानल गेटसम्म पुगिन्। समरले मोटरसाइकल सडकमा निकाल्यो। कम्पाउन्डको फलामे गेट घ्यार्र तानेर गयो। बाहिर कसैलाई नदेख्दा बित्थामा आफू शङ्कालु बन्दै गएकोमा उत्पला खिन्न भइन्। भर्याङबाट कोही ओर्लदै गरेको पच्चाप सुनेर टोलाउँदै गरेकी उत्पला सहज हुन खोजिन्। दोस्रो तलामा बस्ने सुजाता कतै जान तमतयार भई झर्दै थिइन्। उनलाई हेर्दै उत्पला मुस्कुराइन्। मोबाइलमा एकोहोरिएकी सुजाता उत्पलातिर नहेरी बाहिरिन्। उत्पलालाई असहज लाग्यो। सुजाताको लत्रिएको सलतिर हेर्दै उत्पला भुतभुताइन्, कति न ठुली पल्टेकी, के के न छोप्न जानु पर्या जस्तो, यसलाई कत्रो भाँडीमा हतार। हठात पलाएको यो तर्कनाले उनको मनमा सन्देह प्रवाहित गरायो। सुजाताले जाना जान आफूलाई नजरअन्दाज गरे जस्तो लाग्यो उत्पलालाई। हो न हो समरको मोबाइलको लेग्रो तनाएको तार सुजातासँगै जोडिएको आशंका गरिन् उत्पलाले। केही पर मोटरसाइकल रोकेर समर पर्खिबसेको छ। हतारिँदै गएकी सुजाता निच्च गर्दै समरसँग लेप्सिएर बसी। यो दुस्वप्नले उत्पलालाई सिताङ्ग पारे। स्वयंलाई सम्हाल्ने प्रयत्न गर्दै उसले आफैसँग भनी, छ्या, के सोच्या होला मैले? एउटा बच्चाकी आमासँग समर, छि, मेरो समर त्यस्तो छैन, मलाई माया गर्छ। उनी फेरि धगमगाइन्। लोग्ने मान्छेको मन फेरि त्यो आइमाई ठिक छैन रे, पोइ छोडेर बसेकी। दिनभरि विपरीत विचार श्रृङ्खलाको उहापोहमा बसेर आजित भएपछि उनले समरको मोबाइल जाँच्ने निश्चय गरिन्। अबेर घर फर्कियो समर। ऊ थकित र निराश देखिन्थ्यो। कपडा फेर्ने बित्तिकै समर अफिसको फाइलमा घोत्लिन थाल्यो। मोबाइल टेबलमै थियो समरको अघिल्तिर। मोबाइल टिप्न उत्पलालाई अप्ठ्यारो लाग्यो। फोन गर्नलाई कोठामा टेलिफोन छँदै थियो, तर बिहानका परिदृश्यले अहिले पनि उनलाई चिमोटिरहेका थिए। उनको गाँठो कसरी फुकाउने भन्ने अन्य मनस्कताबीच उनको मुखबाट फ्यात्त उम्क्यो, त्यो सुजाते त खत्तमै पो छेरे। जस्तोसुकै होस्, तिमीलाई के मतलब? उत्पलालाई पुलुक्क हेर्दै समर फाइलैमै घोत्लियो। घरबेटी दिदी नै भन्दैछिन्, त्यसलाई त ल्याउने र लाने नै कति पो छन् रे। त्यसले जेसुकै गरोस्, किन्चित झर्कँदै समर बोल्यो, फेरि मलाई किन सुनाइरह्या त्यसका कुरा? खोइ भात पस्क बरु, थुप्रै काम भ्याउनु छ आज। सुजाताको विषयमा समरको निष्प्रियतापूर्ण प्रतिक्रियाले उत्पलालाई राहत दियो। मोबाइल मागिहाल्ने विचार त्याग्दै उनी भान्सातिर लाग्यो। बिहान उठ्दा उत्पलामा बेग्लै स्फूर्ति थियो। उग्रिएको घमाइलो बिहानी झैँ उनको मुहार शान्त र उज्यालिएको थियो। धेरै पछि उनी साविक अवस्थामा फर्किएकी थिइन्। बिहानको काम चाँडै सकिन् उनले। समर अफिस निस्कने बेलामा उनी ढोकासम्मै पुगिन्। उनीहरूबीच नियमकै रूपमा स्थापित यस्तो सङ्गम अवरुद्ध भएको पनि निकै भएको थियो। समरले अनौठो मान्दै हेऱ्यो र उत्पलालाई अँगालो मारी बाहिरियो। उत्पलालाई यो आलिङ्गन साह्रै खुकुलो लाग्यो। विगतको जस्तो न्यानोपन महसुस भएन उनलाई, जसको ताप समर नफर्कन्जेल बाँकी रहन्थ्यो। मनमा चिसो पस्यो। सम्झिन्, आज त मोबाइल बजेन नि। मोबाइल नबजेको कुराले उनको मनमा झन् जोडले ढ्याङ्ग्रो ठटायो। हिजो मात्र आफूले सुजाताको प्रसङ्ग छेड्नु र आजै त्यो दुष्ट आवाज मुख हुनु फगत संयोग नभए झैँ लाग्यो। बिहानैदेखि उनीभित्र जागृत स्फूर्ति र ऊर्जा पलभरमै विलुप्त भयो। उनका पिडौला फतक्क गले। मनमा खरे झैँ उर्लिएका नकारात्मक भावहरू बलपूर्वक खारेज गर्दै उत्पला सम्हालिन् र दिन ढल्दै गएपछि ऐना अघिल्तिर उभि आफूलाई सिँगारिन्। समर आउँदा मुस्कुराउँदै ढोकामा उभिन्। आंशिक बनावटीपन किन नहोस्, त्यो मुस्कान आफ्नो सम्बन्ध पूर्वावस्थामा फर्काउने उद्देश्यबाट अभिप्रेरित थियो। उनको रूप एवं श्रृङ्गारबारे कुनै टिप्पणी नगरी समर अफिसको फाइल झिकेर बस्यो। यसलाई उपेक्षा ठान्दै उत्पला झनक्क रिसाइन् र कठोर स्वरमा भनिन्, खै मोबाइल ल्याउनु त एकछिन। त्यहाँ फोनबाट गर न, मेरो कल आउने बेला भएको छ। एउटा हातले मोबाइलमाथि छेकारो हाल्दै समरले भन्यो। फेरि ऊ फाइलमै केन्द्रित भयो। मैले छुँदा छुत लाग्छ कि क्या हो यो मोबाइलमा? उत्पलाको लवत अझ चर्कियो। समरले आँखामा आक्रोश मिसाउँदै उत्पलालाई हेऱ्यो र उनी भएपति मोबाइल उडाइदियो। उत्पलाले आक गर्दै समरलाई हेरिन्। आफ्नो जीवनमा ऐजेरो बनी पलाएको त्यो न्याचे दल्लोलाई घुयत्रो हानिदिउँ कि जस्तो लाग्यो उनलाई। मन मारेर उनले मोबाइल अनलक गरिन्। नोकियाको ब्ल्याक एन्ड व्हाइट सेट टिल्ल बल्यो। फेरि के सोचेर कुनी समरको छेउमा गड्याम्म मोबाइल बजार्दै उत्पला बेडरुमभित्र छिरिन्। दिनहरू गुज्रिँदै गए। उत्पला पनि जागिरे भइन्, एउटा निजी फर्मको अफिस असिस्टेन्टका रूपमा। उनलाई पनि मोबाइल आवश्यक पर्यो। उनको मोबाइलले पनि बेलाको बेला लेग्रो तान्न थाल्यो। अहिले अबेर रातमा कहिले भाले बाँच्नु अगावै त्यो बिरही धुनमा सन्निहित दुष्टता अनुभूत गर्ने पालो अब समरको थियो। अर्थात् उनीहरूबीचको मनोमालिन्य दोब्बर हुन पुग्यो। एक रात समर चिच्यायो, होइन यो रात बिरात के काम पर्छ हो तिमीसँग? भाले बाँच्न नभ्याउँदै कसले सम्झ्यो तिमीलाई? सुत्न पाउनु छैन।
काम गर्न हिँडेपछि कक्कले नम्बर पाउँछन्, कक्कले फोन गर्छन्। के गरौँ त म? लवजले मत्थर पार्दै उत्पलाले थपिन्। त्यही नवल सरले फोन गरे कि टेनिस खेल्न जाँदा? तिनको बानी त्यस्तै छ। तिमीलाई त सबै थाहा रहेछ, समरले कटाक्ष गर्दै भन्यो। नवल भन्ने तिम्रो त्यो हाकिम होइन? अबेर हुँदा तिमीलाई गाडीमा छोड्न आउने? त्यसका हब्बीहरू के के छन् त? यो मान्छेसँग कुरा गर्नै बेकार। दुवै दुईतिर फर्किएर सुते। कचकच बढेपछि घरमा छँदा उत्पला मोबाइल साइलेन्ट मोडमा राख्न थाले। यो उल्टो गङ्गा समरलाई झन् अस्वाभाविक लाग्यो। उत्पला नभएको मौकामा समरले उनको मोबाइल हेर्न खोज्यो। मोबाइलले पासवर्ड माग्यो। समर रन्थनियो। खै तिम्रो पासवर्ड ल्याऊ ल्याऊ। उत्पलाको मोबाइल हातमा खेलाउँदै समरले भन्यो। हतप्रद देखियो उत्पलाले झम्टिँदै मोबाइल खोसिन्। ठुलै खजाना लुकाएकी छेउ कि क्या हो? झ्याम्म तालचै ठोकिदिने। व्यङ्ग्य र आवेश मिश्रित स्वर छोड्यो समरले। बेकाममा मोबाइल चलाइराखे मन पर्दैन मलाई, उत्पलाले झिद हुँदै भने। दुवैको मस्तिष्कमा गढेको मोबाइलको चित्र क्रमशः स्थिर र गाढा हुँदै गयो। एकअर्काका निम्ति भावना अटाउने स्थान त्यहाँ साँघुरो बन्यो। उत्पलाको मोबाइल खोतल्ने उत्कण्ठा समरभित्र यति प्रबल भयो कि ऊ हरपल त्यही धुनमा रहन्थ्यो। आफ्नै मोबाइल बज्दा पनि समर झस्किन्थ्यो। उसको ध्येय बुझे कि उत्पला प्रतिपल सशङ्कित रहन्थिन्। निन्द्रामा पनि झस्सँग उनी मोबाइल छामछुम गर्थिन्। समरको आशंका झन गहिरिन्थ्यो। मोबाइल रूपी पर्खाल अग्लिँदै जाँदा उनीहरूबीच कुराकानी पातलिन थाल्यो। आवश्यक विषयमा वा एकअर्कालाई टोकस्नु पर्दा मात्र उनीहरूबीच संवाद हुन्थ्यो। मनभेद बढ्दै जाँदा दुवैको मुटु मात्र फाटेन, मतभेद बढ्यो र ओछ्यान पनि च्यातियो। बढ्दो तनावबीच समरका डिप्रेसनका लक्षण देखा परे। कार्य सम्पादन खस्कियो। उपचार र आरामका निम्ति अफिसले उसलाई एक महिने अवकाश दियो। तर मनोचिकित्सक कहाँ जानुको सट्टा ऊ दिनभरि कोठामै बसेर उत्पलाको मोबाइल क्र्याक गर्ने जुक्तिबारे घोत्लिन्थ्यो। कसैको कल तथा एसएमएस डिटेल ह्याक गरिदिने दावी गर्ने थुप्रै विदेशी वेबसाइटहरू उसले फेला पार्यो। तिनको शुल्क महँगो थियो र उसलाई ती विश्वसनीय पनि लागेनन्। समरले इन्टरनेटमा एउटा सफ्टवेयर फेला पारे जसले इन्स्टल भएको मोबाइलबाट हुने सम्पूर्ण कल रेकर्डिङ तथा एसएमएस डिटेल निर्दिष्ट सर्भरमा लगेर सुरक्षित राख्थ्यो। उक्त सफ्टवेयरको वेबसाइटमा लगइन गरेर त्यसलाई सुन्न पढ्न मिल्थ्यो। विदेश बस्ने एउटा साथीलाई भुक्तानी गर्न लगाएर उसले त्यो सफ्टवेयर किन्ने चाँजो मिलायो। अर्को फसाद आइलाग्यो। त्यो सफ्टवेयरले काम गर्न इन्टरनेट चाहिन्थ्यो, तर उत्पलाको मोबाइलमा डेटा सर्भिस अन थिएन। फेरि सफ्टवेयर इन्स्टल गर्न पनि मोबाइल अनलक नगरी हुन्न थियो। घुम्दै फिर्दै कुरो रुम्जाटारमै आएर अल्झ्यो। इन्टरनेटमा ऊ how to ह्याकका अनेक गाइडहरू खोतल्न थाल्यो। युट्युबमा पनि ऊ यस्तै ट्रिक्स एन्ड टिप्स सम्बन्धी भिडियोहरू चार्थ्यो, तर उसको सीमित प्राविधिक ज्ञानले यहाँ पनि उसलाई धोका दियो। टेलिफोन कम्पनीका कर्मचारीलाई पैसा खुवाएर अनधिकृत रूपमा कल डिटेल झिक्न पनि उसले निकै प्रयत्न गरे, तर भरपर्दो व्यक्ति फेला पार्न सकेन। उसको बिदाई एक साता मात्र बाँकी थियो। श्रृङ्खलाबद्ध असफलताले उसको हताशा झन बढ्यो। दिक्क हुँदै कोठा बाहिर निस्कँदा बाटोमा पुरानो मित्र गगनलाई भेट्यो। समरका झुस्स दारी, कलेटी परेका ओठ र भाँसिएका आँखातिर हेर्दै गगनले जिस्कायो, त त जोगी हुन लागिस् कि क्या हो? नजिकैको रेस्टुरेन्टमा चिया पिउँदै उनीहरू गफिए। समरले आफ्नो दुःख सुनायो। सिआइबीमा कार्यरत एउटा साथी मार्फत कल डिटेल झिकाइदिन सक्ने कुरा गगनले बतायो। समरले अपत्यारी नजरले हेऱ्यो। गगनले विश्वस्त तुल्यायो। समरका नयन चम्किए। निकै अबेर डेरामा पुग्यो समर। उसले अलिअलि पिएको पनि थियो। झकाइसकेको उत्पलाले निकै बेरपछि मात्र ढोका धकधक्याएको आवाज सुने। मातिएको समरलाई तलदेखि माथिसम्म हेर्दै उत्पलाले मुख खुम्च्याएर भने, आधा रातसम्म कहाँ हल्लिँदै हिँड्या? सुत्नु पर्दैन अरूलाई? अनि केमा आएको यतिखेर? मोटरसाइकल खै त? बाहिर कुकुरहरू भुके। गाडी रोकिएको आवाज सुन्यो। सुजाता भित्र छिरिन् र उनीहरूतिर नहेरी सरासर भर्याङ उक्लिन्। समरले सुजाता गएतिर हेऱ्यो र फर्किएर उत्पलालाई हेर्दै लडबडिएको आवाजमा बोल्यो, मर्दको जात हिँड्दै आयो नि। स्वास्नी मान्छे भए पो ल्याउने लगिदिने सहृदयहरू गौडा गौडामा भेटिन्थे। नकराउ, मास्तिर हेर्दै उत्पलाले भने, जे भए नि एउटी छोरी हुर्काएर बसेकी छे, तिमी जस्तो गतिछाडा भएर हिँडेकी छैन। सुजाताबारे उत्पलाका बदलिएको विचार नोटिस गर्दै समर झन् बिच्कियो। जे भए नि जे भए नि, छेपाराले झैँ टाउको हल्लाएर भुतभुताउँदै समरले उत्पलालाई हेऱ्यो र उपहासपूर्वक हाँस्यो। निकै घत लागेछ क्यारे। जे भए नि भन्ने वाक्यांशलाई बारम्बार दोहोऱ्याउँदै ऊ कोठाभित्र छिर्यो। बितेका दुई दिनदेखि समर निकै हलुको महसुस गरिरहेको थियो। उसको हाउभावमा व्यग्रता झल्किन्थ्यो, तर बेला बेला ऊ कुनै गीतको बोलमा सुसेल्थ्यो पनि। अन्ततः प्रतीक्षाको घडी समाप्त भयो। उत्पलाको कल डिटेल अट्याच भएको इमेल उसको इनबक्सको माथिल्लो लहरमा तुसुक्क बसिरहेको थियो। सम्पूर्ण शरीरमा करेन्ट प्रवाह भएको अनुभव गर्यो उसले। रौँ ठाडा भए, धड्कन तेज भयो। सुसुप्त डरले कता कता मांसपेशी जकडे जस्तो लाग्यो।
यी शारीरिक प्रतिक्रिया लगभग उस्तै प्रकृतिका थिए जुन उसले उत्पलाबाट प्रेम प्रस्तावको जवाफ कुर्दै गर्दा अनुभूत गरेको थियो। माउसको कर्सर उसले इमेलको लिङ्कसम्म पुर्यायो। ऊभित्र भएको एउटा लहर दौडियो। अतीतका चित्रहरू आँखामा तैरिए। खुइया गर्दै उसले मासतिर हेऱ्यो। अघिल्तिरको भित्तामा उसका पिताजीको तस्बिर चुन्डिएको थियो। लबेदा सुरुवालमा थाँतिएका पिताजी गमक्क देखिन्थे। पुरानो श्याम श्वेत तस्बिरमा पनि पिताजीको मुहारमा बिच्छत्तको चमक थियो। अझ गहिरिएर उसले पिताजीको तस्बिर निहाल्यो। शान्त र सन्तुष्ट देख्यो पिताजीलाई। पिताजीसँग भएको अन्तिम संवाद उसको कानमा गुन्ज्यो। थाहा भए कुरा। गह्रौँ भारी गन्तव्यमा बिसाएर पसिना पुस्दै गरेको धाक्रेले चाहिँ राहत महसुस गर्यो उसले। त्यो इमेल नखोली सिधै डिलिट गर्यो र ट्र्यासबाट पनि हटायो। झन्डै एक महिनापछि उसले दारी खौरियो, नुहायो, खाना खायो, कपडा लाएपछि ऐनामा आफ्नो चहकिलो अनुहार हेर्दै मुस्कुरायो अनि मोबाइलमा बोल्यो, म पनि आजबाट अफिस जान लागेको सुरभि, तिमी तयार भइसके भए निस्के हुन्छ। बाथरुममा मुख धुँदै गरेकी उत्पला एक पलका लागि झस्किन्। फेरि उनको मुहारको रङ सामान्य अवस्थामा फर्कियो। बाथरुमबाट निस्केर गीत गुनगुनाउँदै उनी अफिस निस्कने तयारीमा लागिन्।